नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म थप दुई कम्पनीले आइपिओ निष्कासन अनुमति पाएका छन्। ती कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल धितोपत्र बोर्डले नियमित अध्यक्ष पाएसँगै अहिले नयाँ कम्पनीहरूले धमाधम आइपिओ निष्कासन अनुमति पाउन थालेका छन्। यसै क्रममा आज थप दुई कम्पनीले आइपिओ निष्कासन अनुमति पाएका छन्, जसमा एक रहेको छ Crest Micro Life Insurance Company Limited भने अर्को रहेको छ Om Megashree Pharmaceuticals Company Limited रहेको छ। जसमा अब कुरा गरौँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सबाट। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले सर्वसाधारणमा प्राथमिक सेयर जारी गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। बोर्डले कम्पनीलाई जारी पुँजीको 30% आइपिओ निष्कासनको लागि माघ 3 गते अनुमति दिएको हो। कम्पनीको जारी पुँजी 75 करोड रुपियाँ रहेको छ। बोर्डबाट अनुमति पाएसँगै कम्पनीले आफ्नो जारी पुँजीको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 22,50,000 किता साधारण सेयर सर्वसाधारणमा निष्कासन गर्नेछ। Crest micro life insurance company 2079 चैत 28 गते लघु जीवन बिमाको इजाजत प्राप्त गरेको थियो भने 2080 जेठ 8 गते नेपाल बिमा प्राधिकरणबाट व्यवसाय सञ्चालन गर्न स्वीकृति प्राप्त गरेको थियो। कम्पनी रजिस्ट्रारको कार्यालयबाट 2080 जेठ 10 मा कारोबार स्वीकृति प्राप्त गरी पब्लिक लिमिटेड कम्पनीको रूपमा स्थापना भएको हो। यस कम्पनीले दुई चरणमा आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा जारी आइपिओ 22 करोड 50 लाखको 10%ले हुन आउने 2 करोड 25 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 2,25,000 किता आइपिओ वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि जारी गर्नेछ, जुन आइपिओ 10 किताको दरले 22,500 जनाले प्राप्त गर्न सक्नुहुनेछ। भने दोस्रो चरणमा कम्पनीको कर्मचारी, सर्वसाधारण र म्युचुअल फन्डलाई आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले न्यून आय भएका एवं पिछडिएका क्षेत्रका बासिन्दा र सीमान्तकृत समुदायका व्यक्तिहरूलाई लघु जीवन बिमा सेवा पुर्याउने लक्ष्य लिई कम्पनी स्थापना भएको हो। यस क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीमा संयुक्त लगानीकर्ताहरूमा नेपाली प्रतिष्ठित व्यावसायिक समूहको संस्थापक लगानी 70% रहेको छ र यस सार्वजनिक निष्कासन पश्चात सर्वसाधारण लगानीकर्ताको लगानी 30% रहनेछ। यस क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्समा हालसम्म 60,000 भन्दा बढी पोलिसी दर्ता भएको छ भने नेपालभर 23वटा शाखाबाट 1023 जनाभन्दा बढी एजेन्ट मार्फत सेवा दिइरहेको छ। यस क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लघु बिमा कम्पनी भएकोले यसको मूल्य उच्च रहने सम्भावना देखिन्छ। साथै यस कम्पनीले निष्कासन गर्ने आइपिओ सङ्ख्या पनि निकै कम रहेकोले भविष्यमा कम्पनीको सेयर मूल्य उच्च रहने सम्भावना देखिन्छ। त्यस्तै आइपिओ निष्कासन अनुमति पाउने अर्को कम्पनी रहेको छ Om Megashree Pharmaceuticals Company Limited. यस ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीले नेपालमा पहिलो पटक औषधि कम्पनीले आइपिओ निष्कासन अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्डले माघ 3 गते ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीलाई आइपिओ निष्कासनको लागि अनुमति दिएको हो। यस कम्पनीले आइपिओ निष्कासन अनुमति पाएसँगै नेपालमा पहिलो पटक औषधि कम्पनी पुँजी बजारमा भित्रिने भएको छ। ओम मेगाश्रीले 18 लाख किता सेयर निष्कासन गर्न धितोपत्र बोर्डबाट अनुमति पाएको हो, जसअनुसार कम्पनीले 18 करोड मूल्य बराबरको सेयर जारी गर्नेछ। यसको बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीले पनि दुई चरणमा आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा जारी आइपिओको 10%ले हुन आउने 1 करोड 80 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 1,80,000 किता वैदेशिक रोजगारीमा रहेको नेपालीहरूको लागि जारी गर्नेछ, जुन आइपिओ 10 किताको दरले 18,000 जनाले प्राप्त गर्न सक्नुहुनेछ। भने दोस्रो चरणमा कम्पनीको कर्मचारी, म्युचुअल फन्ड र सर्वसाधारणलाई आइपिओ निष्कासन गर्नेछ। गैर आवासीय नेपाली समेतको लगानीमा स्थापना भएको औषधि उद्योग ओम मेगाश्री फार्मास्युटिकल 2080 साल फागुनमा सञ्चालनमा आएको थियो। स्वास्थ्य र राष्ट्रका लागि एक सङ्कल्प भन्ने नारासहित नेपाली उपभोक्ताका लागि युरोपियन मापदण्डका औषधि उत्पादन गर्ने ओम मेगाश्री फार्मास्युटिकल्सको प्रतिबद्धता रहेको छ। कम्पनीको अध्यक्षमा अर्जुन कुमार श्रेष्ठ हुनुहुन्छ भने मानव जीवनसँग प्रत्यक्ष सरोकार राख्ने औषधिमा आम समुदायको चासो र लगानी प्रवर्धनमा अग्रणी भूमिका निर्वाह गर्दै गुणस्तरीय औषधिमा जनताको प्रत्यक्ष पहुँच स्थापित गर्न तथा निर्यातको ठोस कार्ययोजनासहित कम्पनी स्थापना गरिएको अध्यक्ष श्रेष्ठले बताउनु भएको छ। देशलाई औषधि उत्पादन, वितरण र निर्यात व्यवस्थामा समेत आत्मनिर्भर बनाउन र जनताको प्रत्यक्ष उपस्थिति अनिवार्य रहेको तथ्यलाई आत्मसात गरी यसमा सर्वसाधारण जनताको समेत लगानीको परिकल्पना गरिएको उहाँले प्रश्न पार्नुभएको छ। झण्डै 1.25 अर्ब लगानीमा सुरु भएको ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको उत्पादन कारखाना चितवनको जुगेडीमा रहेको छ। यस ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी लिमिटेडले निष्कासन गर्ने आइपिओ संख्या निकै कम भएको र धितोपत्र बजारमा औषधि उत्पादन सम्बन्धी पहिलो कम्पनी भएकोले यस कम्पनीको सेयर मूल्य पनि उच्च रहने सम्भावना देखिन्छ। अब छिट्टै यी दुई कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि आइपिओ निष्कासन मिति सार्वजनिक गर्नेछन्। त्यस सम्बन्धी थप जानकारी अर्को भिडियो मार्फत गराउनेछु। त्यसकारणले यति फाइदाजनक आइपिओ भर्न नछुटाउनुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।